हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
म चाहिँ युएसमा बस्नुहुन्छ लक्ष्मी खनाल, अनि उहाँले चाहिँ सहयोग रकम पठाउनु भएको थियो, त्यही दिनको लागि चाहिँ आएको हो।
बुद्धिमानलाई चाहिँ कस्तो लागिरहेछ? दाइले चाहिँ कति रकम पठाउनु भएको छ भन्नुभयो दिदी?
5000 पठाउनु भएको छ, म दिन चाहन्छु।
Okay please.
यो चाहिँ भाइको अब हात खुट्टा हाल्नको लागि
5000 भए पनि अब हाम्रो लागि त यही नै ठुलो।
चाहिँ यति यो औँला जति सबै आगोले पोलेर अनि आफै झरेर गएको हो। यो माथिसम्म पोलेको छ, मेरो यहाँसम्म पोलेको छ है। मेरो त अब यो कटिउँदो पुरै अगेनामा परेको थियो, अनि यति चाहिँ आफै झरेर गयो। अनि यो खुट्टा चाहिँ झरेर गएको होइन, वीर हस्पिटलमा लिएर गएर काटेर फ्याँक्नु पऱ्यो। यो मेरो नक्कली खुट्टा हो, मैले यहाँदेखि गुमाएको छु मेरो खुट्टा चाहिँ। यो चाहिँ नक्कली खुट्टा लगाएको, माथिसम्म लगाएको छ। म पनि अलिकति आफू पनि पीडामा गुज्रिरहेको हुनाले पीडामा छटपटाइरहेको मान्छेहरू देख्यो भने मेरो भित्री आत्मादेखि नै एकदमै मन भक्कानिएर आउँछ। म त एक्लै रुममा थिएँ, रोएँ, रुँदै भाइको भिडियो हेरेँ। अनि त्यसपछि मसँग 1000 मात्रै छ भने पनि म भाइलाई भेटेर यति मात्रै लगेर दिन्छु, भाइ हिम्मत नहार्नु, म पनि तपाईँ जस्तै हो, अझ मेरो त साथ सपोर्ट दिने मान्छे पनि छैन, तपाईँलाई त साथ सपोर्ट दिने मान्छे छ। सुन्नु होला दिर चित्त मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, सबैभन्दा मै भए कमजोरी। दुखै गरी हुर्काउनु भो 6-7 महिनासम्म, 8 महिनामा लागेपछि के भयो अचम्म, के भयो अचम्म। अर्म पर्म तिर्न भनी बाबा मेला गएको, दिदी दादा लारे थिए आमा बिराम भएको, आमा बिराम भएको। कसले आगो लाएछ नि गोठामा, परे वस्तु मरने चोटमा।
गेस्टको रूपमा आज मेरो साथमा हुनुहुन्छ बुद्धिमान कुँवर, पबी बहिनी हुनुहुन्छ, त्यसै गरी सुभद्रा पौडेल हुनुहुन्छ। विशेष गरी आज चाहिँ मैले तिनैजनालाई एकै ठाउँमा एकैचोटि किन प्रस्तुत गरेको छु भन्दा आदरणीय दिदी सुभद्रा पौडेलले चाहिँ आफू पीडित भएर पनि सहयोग रकम सङ्कलन गरेर चाहिँ बुद्धिमान भाइको घाउमा चाहिँ मलम लगाउनुको लागि भए पनि उहाँले सपोर्ट गर्नको लागि, हौसला दिनको लागि आफै आउनु भएको छ। उहाँहरू तिनैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
धन्यवाद मधु भाइ।
सन्चै हुन्छ?
हजुर ठिक छु।
आज अलिकति मुस्कान अलिकति बढी देखिरहेको छ दिदीको, खास के थियो केही?
आज यहाँ भाइ बहिनीहरूलाई भेट भएर एकदम खुसी लागिरहेछ।
पक्कै पनि पपी बहिनी पनि एकदम हाँसेको जस्तो देखिन्छ आजभोलि, किन? के छ?
हजुर, अब म पनि एकदमै खुसी नै छु। अब दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ, अब यहाँ दिदी पनि हामीलाई भेट्न आउनुभएको छ, एकदमै खुसी नै छु।
पक्कै पनि ऊ पनि मनमा नै दिइरहेको छ हाँसेको हो, हाँसेको होइन त हो नि।
हजुर।
खास गरी अब हाम्रो बुद्धिमान भाइ चाहिँ हाँसेको रोगको प्रश्नै हुँदैन, एकचोटि हाँसेर खुलस्त रूपमा कसरी त पक्कै पनि पछिल्लो समय चाहिँ एकदमै पीडामा गुज्रिएर बाँचिरहनु भएको तिनै दुवै तिनैजना भन्छु म, किनभने उहाँले पनि जुन पीडा भोग्नु भएको छ, आफ्नो श्रीमानको दुईवटा हात र एउटा खुट्टा नहुँदाखेरि एउटा श्रीमतीलाई कतिको पीडा हुन्छ, पक्कै पनि एकदमै हामीले अनुभव गर्न सक्छौँ। हामीले अनुभव भन्दा पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। विशेष गरी सुभद्रा दिदी आज यहाँसम्म किन आउनुभयो हामी उहाँकै मुखबाट सुनेछौँ। दिदीलाई थोरै।
म चाहिँ युएसमा बस्नुहुन्छ लक्ष्मी खनाल, अनि उहाँले चाहिँ सहयोग रकम पठाउनु भएको थियो, त्यही दिनको लागि चाहिँ आएको हो। अनि लक्ष्मी खनाल दाईले चाहिँ अहिले चाहिँ अस्ति भर्खरै मलाई कन्ट्याक्ट गरेर नेपाली 30,100 रुपियाँ पठाउनु भएको थियो। त्यसमध्ये 20,000 चाहिँ मेघा घिमिरे बहिनीको लागि, जसको दुवै हात छैन, उहाँ बहिनीको लागि पठाउनु भएको छ। म छिटै नै बहिनीलाई भेटेर त्यो पैसा दिनेछु। अनि 5,000 चाहिँ बुद्धि भाइको लागि पठाउनु भएको छ र 5,100 चाहिँ मेरो लागि पठाउनु भएको छ। उहाँलाई एकदमै भित्री हृदयदेखि हामी सबैजनाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। लक्ष्मी दाईलाई एकदमै सम्झेँ, उहाँ लगायत उहाँको परिवारलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई जन्माउने उहाँको बाबा मम्मीलाई पनि एकदम भित्री हृदयदेखि नै नमन गर्न चाहेँ। उहाँ जस्तो एउटा असल सन्तानलाई जन्म दिनुभयो। अनि उहाँलाई साथ सपोर्ट दिनुहुने उहाँको श्रीमतीलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। प्रायःजसो मान्छेहरूले एकचोटि मात्रै सहयोग गर्नुहुन्छ, उहाँले चाहिँ जसलाई उहाँले एकचोटि पैसा पठाउनु भयो त्यो मान्छेले भित्रैदेखि सोचे हुन्छ यो दाइले मलाई पटक पटक सहयोग गर्नुहुन्छ। जुनसुकै आपद विपदमा उहाँलाई मेसेन्जरमा एड गरेर कन्ट्याक्ट गरेर उहाँ बिजी हुनुहुन्छ, फुर्सदको बेलामा उहाँसँग कुरा गरेर दाइ मलाई यस्तो गाह्रो पऱ्यो भन्यो भने उहाँले आफूले सक्ने रकम सहयोग गर्नुहुन्छ। धेरैजनालाई सहयोग गर्दै आउनुभएको छ, धेरै पटक सहयोग गर्नुहुन्छ। उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई पनि धेरै सहयोग गर्नुभएको छ, मैले धेरै सम्झिन चाहेँ उहाँलाई। उहाँ ज्योतिष पनि हुनुहुन्छ, हातहरू पनि हेर्नुहुन्छ, भाग्य पनि हेर्नुहुन्छ। उहाँले के छ कस्तो छ, तिमीलाई यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर भन्नुहुन्छ। उहाँले मलाई के भन्नुभएको थियो भने सुरुमा म जुन बेला फर्स्ट दिया मिडियाले मेरो इन्टरभ्यू लिएको थियो त्यतिखेर दाइ मेरो यस्तो अवस्था छ, मेरो के हुने होला भन्दाखेरि तिमीलाई संसारले चिन्छ, छिटै नै तिमीलाई संसारले चिन्छ भनेर भन्नुभएको थियो। उहाँको वचन पुरा भएको छ। अनि अर्को कुरा, मेरो बाबु त्यतिखेर मसँगै थियो अनि उहाँले के भन्नुभयो, जब 4 वर्षको हुन्छ अनि तिम्रो बाबुले बाबाको माया पाउँछ भन्नुभएको थियो। मेरो बाबु ठ्याक्क साउनको 31 गते 4 वर्ष लाग्यो, भदौको 1 गते आएर उसको बाबाले लिएर जानुभयो, त्यो पनि मिल्यो। अनि मलाई त्यस्तो हेर्ने ओर्नेमा त्यति विश्वास हुँदैन थियो, दाइले भन्नुभएको चाहिँ सबै कुरा मिल्यो। अझै पनि मेरो के हुन्छ दाइ कसो हुन्छ भनेर मलाई एकदम खुल्दुली लागिरहेको छ। दाइलाई सोध्न चाहन्थेँ तर दाइ एकदम बिजी हुनुहुन्छ, फुर्सद मिलाएर यदि मलाई टाइम दिनुभयो भने म त्यो अवश्य सोध्नेछु। र लक्ष्मी खनाल दाइ युएसमा हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि दाईलाई हामी पनि धेरै सम्झिन चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ लक्ष्मी खनाल दाईलाई, जो युएसमा बसेर चाहिँ सहयोगी मनलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आपतमा परेको विपदमा परेको नेपालीलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हेतुले जुन सहयोग रकम यहाँले पठाउनु भएको छ मनैदेखि हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी चाहिँ बुद्धिमानलाई चाहिँ कस्तो लागिरहेछ, दाईले चाहिँ कति रकम पठाउनु भएको छ भन्नुभयो दिदी?
5000 पठाउनु भएको छ, म दिन चाहन्छु।
ओके प्लिज।
यो चाहिँ भाइको अब हात खुट्टा हाल्नको लागि थोरै सहयोग हुन्छ भनेर उहाँले पठाउनु भएको हो। एकजनाले मात्रै सहयोग गरेर हुने होइन, सबैजनाले सहयोग गरिदिनु भयो भने भाइले छिट्टै हिँड्न सक्छ, छिट्टै हात लाएर आफ्नो दैनिक कार्यहरू गर्न सक्छ भन्ने हिसाबले चाहिँ दाइले उहाँलाई हेल्प गर्नुभएको हो। दाइको एकदमै हृदय एकदम ठुलो छ, दाइलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। भगवान्को रूप हुनुहुन्छ उहाँ, म त भगवान् भनेर पुज्न चाहन्छु दादालाई त।
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि लक्ष्मी दाईलाई। सँगसँगै बुद्धिलाई के भन्न चाहनुहुन्छ लक्ष्मी खनाल दाईलाई चाहिँ तपाईँलाई सपोर्ट गरेर सहयोग गरेर तपाईँको घाउमा थोरै भए पनि मलम लाउनुको लागि उहाँले रकम पठाउनु भएको छ।
उहाँले अब मेरो लागि अब थोरै भए पनि मेरो लागि त मेरो ठुलो हो। अब 5000 भए पनि मेरो लागि त्यही पनि अब मेरो लागि त ठुलो ठुलो मानेको छु। अब मैले त अब पहिला यो नदेख्ने मान्छेले अहिले देख्दा त अब ठुलो लाग्छ मलाई। अब एउटा घाउमा मलिम लगाउन लागि अब पठाइदिनु भएको छ उहाँले पनि। अब एउटा कुरो अब उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै पनि सहयोग सपोर्ट गर्दै हुनुहुन्छ, सबै दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ, कसैले गर्दै हुनुहुन्छ, गर्दैछ भन्नुहुन्छ, अनि नआत्तिनु भन्नुहुन्छ, अब जो हुने भइगयो भन्नुहुन्छ, अझै लाग्नु भएको छ। देश विदेश साइडबाट फोन गर्नुहुन्छ मलाई, अनि यताउता अब उहाँहरूलाई म अब हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि पवि बहिनीलाई के भन्नु मन लाग्छ?
म भन्न चाहन्छु अब त्यसरी अब त्यहाँ दाइले अब पठाइदिनु भएको छ, अब लक्ष्मी दाइले अब यसरी पठाइदिनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ।
लक्ष्मी दाइ
अनि अब 5000 भए पनि अब हाम्रो लागि त यही नै ठुलो अब।
फेरि पनि गर्नुहुन्छ उहाँले, पटक पटक सहयोग गर्नुहुन्छ उहाँले, एकचोटि मात्रै होइन।
अनि फेरि पनि अनि त्यसपछि।
उहाँले जब चिन्नुहुन्छ, एकचोटि हाम्रो भिडियो हेर्नुहुन्छ नि, त्यसपछि उहाँले महिनै पछि नभए पनि 2 महिना 3 महिना 4-4 महिना नभए त्यति पनि सक्नु भएन भने वर्ष वर्ष दिनमा, त्यो पनि सक्नु भएन भने 2-2 वर्षमा जति सक्नुहुन्छ आफ्नो स्यालेरीबाट कटाएर चाहिँ उहाँले हेल्प गर्नुहुन्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु। खास गरी बुद्धिमानले चाहिँ दिदीलाई चिन्नु भएको छ कि छैन?
त्यति अब चिनेको थिइनँ, अब अहिले आउनुभएको छ अब यहाँ अब दिदी अब एउटा अब।
पक्कै पनि उहाँ पनि तपाईँ जस्तै पीडित हुनुहुन्छ। खास उहाँको पनि 8 महिनाको उमेरमा चाहिँ सुतेको ठाउँमै राति चाहिँ उहाँको खुट्टा जलेर नष्ट भएको थियो। तपाईँलाई हामी देखाउन चाहन्छौँ दिदी, प्लिज उहाँको लागि, उहाँलाई हौसला दिनको लागि दिदी कसरी बाँचिरहनु भएको छ प्लिज तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको जस्तै पीडा भोगेर दिदी पनि बाँचिरहनु भएको छ। दिदीले पनि आफ्नो हौसला आफ्नो चाहिँ
मेरो एउटा खुट्टा चाहिँ यति यो औँला जति सबै आगोले पोलेर अनि आफै झरेर गएको हो। यो माथिसम्म पोलेको छ मेरो, यहाँसम्म पोलेको छ है। मेरो त अब यो खटिउँदो पुरै अँगेलामा परेको थियो अनि यति चाहिँ आफै झरेर गयो। अनि यो खुट्टा चाहिँ झरेर गएको होइन, वीर हस्पिटलमा लिएर गएर काटेर फ्याँक्नु पऱ्यो। यो मेरो नक्कली खुट्टा हो, मैले यहाँदेखि गुमाएको छु मेरो खुट्टा चाहिँ। यो चाहिँ नक्कली खुट्टा लगाएको, माथिसम्म लगाएको छ।
पक्कै पनि बुद्धिमान कुँवरले पनि यसै गरी खुट्टा हालेर, यसै गरी हात हालेर आफ्नो खुट्टाले हिँडेको, आफ्नो हातले खाना बनाएर खाएको हामीले पक्कै पनि छिट्टै नै देख्न सक्नेछौँ। नेपाली मनहरूले सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, जसले चाहिँ सपोर्ट गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि तपाईँ पनि नआत्तिनु होला। दिदीले विशेष गरी के सोच्नु भएको थियो? दिदीले चाहिँ युट्युबमा भिडियो हेरिसकेपछि चाहिँ दिदीलाई मनमा लागेको चाहिँ?
मैले चाहिँ भिडियो हेरिसकेपछि म रोएँ। म पनि अलिकति आफू पनि पीडामा गुज्रिरहेको हुनाले पीडामा छटपटाइरहेको मान्छेहरू देख्यो भने मेरो भित्री आत्मादेखि नै एकदमै मन भक्कानिएर आउँछ। म त एक्लै रुममा थिएँ, रोएँ, रुँदै भाइको भिडियो हेरेँ। अनि त्यसपछि मसँग 1000 मात्रै छ भने पनि म भाइलाई भेटेर यति मात्रै लगेर दिन्छु, भाइ हिम्मत नहार्नु, म पनि तपाईँ जस्तै हो, अझ मेरो त साथ सपोर्ट दिने मान्छे पनि छैन, तपाईँलाई त साथ सपोर्ट दिने मान्छे छ, अगाडि बढ्नु, मैले सक्ने ठाउँमा म पनि हेल्प गर्छु भन्छु भनेर धेरै अगाडिदेखि भेट्न कोसिस गरिराखेको थिएँ। अनि भेट्न सकेको थिइनँ मेरो आफ्नै व्यस्तताको कारणले। कहिले म आफै बिरामी हुने, अस्ति फेरि मेरो खुट्टा पनि भाँचियो, अनि त्यो बनाउन जानुपर्ने, त्यस्तै भएर अनि आज एकदम संजोग मिलेको छ, मिडियाहरूले साथ सपोर्ट दिनुभएको छ, मिडिया मार्फत नै मैले भाइलाई चिन्ने अवसर पाएँ अनि एकदम खुसी लागिरहेको छ। भाइलाई अगाडि बढ्नुहोला, हिम्मत नहार्नुहोला भन्न चाहन्छु।
पक्कै पनि हामी सबैभन्दा पहिला चाहिँ उहाँको लागि, हाम्रो बुद्धिमान कुँवरको लागि हौसला स्वरूप तपाईँको जुन घटनाहरू थिए, तपाईँले जुन भोग्नुभएको थियो धेरै बालककालदेखिबाट अहिलेसम्म जुन पीडाहरू तपाईँले भोग्नु भएको छ, तपाईँले मलाई थाहा भएअनुसार तपाईँले गीतहरू लेखेर राखिरहनु भएको छ, गीतहरू गुनगुनाउनुहुन्छ, आफ्नै पीडासँग आफू खेल्नुहुन्छ, आफै चाहिँ रमाउने कोसिस गर्नुहुन्छ, खुसी हुनको लागि एकदमै कोसिस गर्नुहुन्छ। हामी चाहिँ बुद्धिमानलाई यहाँको समस्या, यहाँको आफ्नै लगेको गीतबाट थोरै सुनाउन सक्छौँ।
हुन्छ। सुन्नुहोला दिर चित्त, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, सबैभन्दा मै भए कमजोरी। दुखै गरी हुर्काउनु भो 6-7 महिनासम्म, 8 महिनामा लागेपछि के भयो अचम्म, के भयो अचम्म। अर्म पर्म तिर्न भनी बाबा मेला गएको, दिदी दादा लारे थिए आमा बिराम भएको, आमा बिराम भएको। कसले आगो लाएछ नि गोठामा, परे वस्तु मरने चोटमा। बेलुकाको खाना खाई मलाई त्यति लाए, थकाइले गर्दाखेरि सबै सुत्न गए, सबै सुत्न गए।